अब एउटा सम्झिनु पर्ने कुरा चाहिँ के छ भने पहिला यो पानी यत्रो ठुलो पानी वेस्ट भइरहेको थियो होइन, यो त्यत्तिकै गइरहेको थियो, बगिरहेको थियो, सिपेज भएर जान्थ्यो।
गइरहेको थियो, सिपेज भएर जान्थ्यो होइन?
जब यसको मुहानमा हामी आयो, पहिला मेयर साहबसँगै उहाँले लिएर आउनुभयो, तिलक सर, हाम्रो मन्जुजीहरू उहाँहरू पनि हुनुहुन्छ, उहाँहरूको पालामा हामीले यो कोरोनाको कामहरू निकै काम गऱ्यौँ होइन। तर त्यतिखेर चाहिँ फेरि हामी नै अग्रसर भएर अगाडि बढ्यौँ भनौँ न, हामी केही गरिदिन्छौँ, पब्लिकमा यस्तो समस्या छ भनेर है।
हो
तर हामीले के देख्यौँ भने त्यो पहिलाको टाइममा चाहिँ कहिले पनि हामीमा उहाँबाट एप्रोच भएन क्या हजुर, उल्टै हामीले चाहिँ एप्रोच गर्नुपर्ने भयो होइन।
हो हो हो
अब पछि चाहिँ जब अब नयाँ हाम्रो के अरे मेयर साहब, अहिलेको मेयर साहब आउनु भएपछि हामीले उहाँलाई एप्रोच गर्नुभयो नि त होइन, एज अ अफिसमा आएर अब के अरे देशमा विकास गर्नु छ, धरानमा केही काम खानेपानीको सुधार गर्नुपर्ने छ, मेरो प्रायोरिटी एजेन्डा पनि यही छ, के गर्नु सकिन्छ भनेर उहाँ नै आफै आउनुभयो नि त।
हो हो हो
त्यसले गर्दा त हामीलाई पनि त्यसो भएपछि त केही गर्नुपर्छ भन्ने भयो नि त।
हो
अब पहिला चाहिँ कमजोरी के भयो भने हामीमा आउनु भएन
मेरो यसपालको अनुमान है, अनुमान होइन, म अब सबैले मलाई फोन गर्छ धरानभित्रकोहरूले होइन, त्यो तल पाइप नफुटेको भएदेखि चाहिँ कसैको फोन आएको थिएन। त्यो पाइप फुटेर 2 दिन मात्रै तल बनाउँदाखेरि सबै के अरे पानीहरू चाहिँ त्यो डिस्ट्रिब्युटहरू चाहिँ त्यो गाजे माजे भइदियो।
भएको हो। यो डिस्ट्रिब्युसन सिस्टमलाई चाहिँ अलिकति धरानको यसलाई सुधार ल्याउनुपर्छ भन्ने, किनभने जति नै मुहान भए पनि डिस्ट्रिब्युसन सिस्टममा राम्रो भएन भने कसैकोमा 24 आवर्स जाने, कसैकोमा आउँदै नआउने, कसैकोमा धेरै जाने, कसैकोमा थोरै जाने
राम्रो भएन भने त हो।
त्यो चाहिँ अनुभव एडिबीको पाइप बिछ्याएको र पहिलेको संस्थाले बिछ्याएको पाइपमा गडबडी छ।
भने
यही विषय जो उहाँ चाहिँ रिनिर्वाचित भएर आइसकेपछि कसरी धरानको खानेपानी समस्यालाई चाहिँ समाधान गर्ने भन्ने विषयमा उहाँ निकै चिन्तित पनि हुनुहुन्थ्यो। बडो यस्तो संरचनाहरू बनाइदिनु भएको छ यो। हजुर
यो 3 नम्बर रहेछ है। अब यो नि कस्तो लाग्यो भने म पनि अस्ति एकपल्ट आएँ यहाँनिर होइन, अनि मलाई के पनि लागिरहेको छ भने अहिले यसलाई साफसफाइ गर्ने, यसलाई फेरि अनुगमन गर्ने हाम्रो भूपू सैनिकहरू सबैलाई एकदिन चाहिँ आह्वान गर्नु पऱ्यो भन्ने मेरो प्लान पनि छ होइन।
हजुर हजुर ओ
हुन त गरि पनि रहेको छ, अहिले साफसफाइ छ यहाँ है, राम्रै छ यतिको अनि छ।
ओ अ
किनभने मलाई यो ठाउँको धेरै वरि छ, किन हामीले यसमा धेरै हाम्रो के अरे भनौँ न हाम्रो साथीभाइहरूको एउटा गृह कार्य रहेको छ, यसमा साथीभाइहरूको कन्ट्रिब्युसन रहेको छ।
हजुर
अनि गोर्खा वेलफेयर ट्रस्टले पनि एउटा ठुलो काम गरिरहेको छ हाम्रो पूर्वी क्षेत्रमा होइन।
हजुर हजुर
गर्दाखेरि यसको वरि चाहिँ हामी सबैलाई हुनुपर्छ जस्तो लाग्छ।
हजुर हजुर
अब हामी त्यसले गर्दाखेरि आज हजुरले भाग्यवश यहाँनिर हाम्रो नम्बरी हजुरहरूसँग हामी आउने मौका पनि जुऱ्यो यहाँनिर, मलाई धेरै खुसी लागेको छ।
ओहो हो ओहो, पानी पनि धेरै ठुलो भएछ नि अहिले त।
तर हेर्नु न पानी कस्तो ठुलो भयो।
ओहो,
अब एउटा सम्झिनु पर्ने कुरा चाहिँ के छ भने पहिला यो पानी यत्रो ठुलो पानी वेस्ट भइरहेको थियो होइन, यो त्यत्तिकै गइरहेको थियो, बगिरहेको थियो, सिपेज भएर जान्थ्यो।
गइरहेको थियो, सिपेज भएर जान्थ्यो होइन?
जब यसको मुहानमा हामी आयो, पहिला मेयर साहबसँगै उहाँले लिएर आउनुभयो र त्यो के अरे कञ्चन पानी हातले यसरी खेलाएर देखाउनु भयो है, यस्तो पानी हेर्नुहोस् न गइरहेछ, यसलाई कसरी के गर्नु सकिन्छ भन्ने चाहिँ मेयर साहब र हाम्रो डिस्कसन भयो क्या।
हो
अनि त्यस पछाडि जब हाम्रो खानेपानीको के अरे प्राविधिकहरू अनि विशेषज्ञहरू ल्याएर कुरा गर्दाखेरि यसलाई चाहिँ अहिले 3 नम्बरमा छौँ नि होइन, यो यस्तै गरेर कलेक्सन पोइन्टहरू 3वटा बनाएर चाहिँ हामीले यसलाई एउटा पनि के अरे पानी खेर नदिकन हामीले ट्याङ्कीमा पुर्याउन सकिन्छ भन्ने कुरा भयो नि त त्यतिखेर।
हो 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 हो
अनि त्यही अनुसार त्यो हुँदाखेरि चाहिँ अब कसरी गरिन्छ भन्ने त अब जमिनमा त देखेको थियौँ, कुरा मात्रै हुँदैन थियो त्यतिखेर। तर पछि भाग्यवश हामीले एटेम्प गऱ्यौँ अनि त्यही किसिमको उताबाट पनि हामीले भनौँ न बजेट पायौँ होइन।
हो
सिडब्ल्युडीले फर्स्ट प्रोजेक्ट गरेको यो अर्बन एरियामा होइन, त्यसले गर्दाखेरि हामी लक्की भयौँ। र अहिले हुन त कतिपयले यो कुरा महसुस नगर्ला, खानेपानी कहाँ आयो त, जिडब्ल्युडीले त्यत्रो गरेको कहाँ गयो, हामीले त देखेको पनि छुइनँ, कहाँ खाँदैछ त भन्ने पनि होला, तर हुनुहुन्छ होला। तर यो पानीले मलाई जहाँसम्म लाग्छ ठुलो राहत पुर्याएको छ धरानमा।
छ छ
हेर्नु न पानी, हेर्नुहोस् यत्रो पानी जहिले जाँदाखेरि कति पानी जान्छ होला, हामीले देख्न सकिन्छ नि हजुर होइन।
ओहो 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 हो, कति लाख लिटर जान्छ र होइन घन्टामा?
कति लाख लिटर अब त्यहाँनिर त्यत्रो 5 लाख लिटर बराबरको त हामीले बे नै बनाइदिएको छौँ त्यहाँनिर होइन।
हो हो
यहाँबाट छानिएर अनि फेरि यो कहाँ फिल्टर भएर जान्छ, एकदम राम्रो प्रविधिद्वारा हामीले बनाएको छौँ।
हो हो हजुर
गर्दाखेरि चाहिँ यसलाई चाहिँ यो के भएन भन्नु त हुँदैन, यो चाहिँ ठुलै कुरा भएको छ धरानमा पानी खानेपानीको लागि।
ठुलै कुरा
तर अब नपुग्नु भन्ने कुरा अब जनसङ्ख्या बढ्दो पनि छ होइन, विभिन्न कारण छ, मेबी डिस्ट्रिब्युसनमा प्रब्लम पनि होला होइन।
हो हो
त्यसले गर्दाखेरि यो चाहिँ अति सराहनीय काम चाहिँ यो जिडब्ल्युडीले गरे हो है।
हजुर, यो ठ्याक्कै जिडब्लुटीले यो गर्यो भन्दै गर्दाखेरि मूलभूत श्रेय त सुरुमा त हजुरलाई नै जान्छ होइन। मेयर साहबले बार बार भन्नुहुन्छ होइन, जब मैले पूर्ण साहबलाई भेटेँ, पूर्ण सरलाई भेटेँ, त्यस पछाडि यो योजना अगाडि बढ्यो भने अगाडिको अलिकति किस्सा सुनाइदिनु न, कसरी भेट भयो मेयर साहबसँग,
यो यस्तो छ दिपेश, यो पहिला चाहिँ के भयो भने हुन त अब हजुर योभन्दा पहिला पनि अब धेरै पहिला पनि मैले भन्दैछु, पहिलाको हाम्रो मेयर सरहरूसँग पनि हामीले कोरोना कालमा धेरै कामहरू गऱ्यौँ।
उहाँ निर्वाचित भइसकेपछिको कुरा रहेछ यो त। ओहो,
हाम्रो पहिलाको सर हुनुहुन्थ्यो के अरे सरको नाम पनि मैले बिर्सेँ, हाम्रो योभन्दा अगाडिको सर के अरे तिलक सर, हाम्रो मन्जुजीहरू उहाँहरू पनि हुनुहुन्थ्यो।
तिलक राई।
उहाँहरूको पालामा हामीले यो कोरोना कामहरू निकै काम गऱ्यौँ होइन। तर त्यतिखेर चाहिँ फेरि हामी नै अग्रसर भएर अगाडि बढ्यौँ भनौँ न, हामी केही गरिदिन्छौँ पब्लिकमा यस्तो समस्या छ भनेर है।
ओ हो
तर हामीले के देख्यौँ भने त्यो पहिलाको टाइममा चाहिँ कहिले पनि हामीमा उहाँबाट एप्रोच भएन क्या हजुर, उल्टै हामीले चाहिँ एप्रोच गर्नुपर्ने भयो होइन।
हो हो हो
अब पछि चाहिँ जब अब नयाँ हाम्रो के अरे मेयर साहब, अहिलेको मेयर साहब आउनु भएपछि हामीले उहाँलाई एप्रोच गर्नुभयो नि त होइन। एज अ अफिसमा आएर अब के अरे देशमा विकास गर्नु छ, धरानमा केही काम खानेपानीको सुधार गर्नुपर्ने छ, मेरो प्रायोरिटी एजेन्डा पनि यही छ, के गर्नु सकिन्छ भनेर उहाँ नै आफै आउनुभयो नि त।
हो हो हो
त्यसले गर्दा त हामीलाई पनि त्यसो भएपछि त केही गर्नुपर्छ भन्ने भयो नि त।
हो,
अब पहिला चाहिँ कमजोरी के भयो भने हामीमा आउनु भएन है, हामीले पर्ने भयो कि यसो गर्ने भनेर, त्यो चाहिँ फरक पऱ्यो क्या कुरा चाहिँ।
उल्टो हामीले चाहिँ प्रस्ताव राख्नुपर्ने। अँ अँ अँ
अनि गर्दाखेरि चाहिँ अब के अरे मेयर साहबै आउनु भएपछि त अब हामीलाई पनि कर लाग्यो नि त होइन, केही त गर्नुपर्छ, यो त बडो राम्रो कुरा हो होइन भनेर चाहिँ त्यसरी इनिसिएसन भयो क्या।
ओहो
अनि त्यस पछाडि ल के गर्ने त मेयर साहब, हामीले के गर्नु सकिन्छ भन्दा खानेपानीको एजेन्डा उहाँको पहिला, अनि सबभन्दा मुख्य एजेन्डा भनेको अनि खानेपानीमै कसरी विकास गर्ने भन्दाखेरि चाहिँ कहाँ छ त मूल भन्दाखेरि सबभन्दा ठुलो मूल चाहिँ यही नै यही देखियो हामी, यो चाहिँ अहिले पनि देखिन्छ। अनि हिउँदोमा पनि यो कहिले पनि पानी सानो नहुने यो मूल अहिले हिउँदै हो नि त, त्यसले गर्दा यत्रो ठुलो पानी यसलाई कसरी, यो त वेस्ट भइरहेछ, अनि यसलाई कसरी चाहिँ सदुपयोग गरेर चाहिँ के अरे हामीले युज गर्न सकिन्छ भन्दाखेरि अनि उहाँ र हामी धेरैपल्ट मेयर साहब र म यो झाडी फाँड्दै कतिपल्ट हिँडेको छौँ, यहाँनिर हेरेको छौँ।
ओहो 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 हो,
अनि त्यही त पानी खेलाएर हेरेँ, यति मिठो पानी, यस्तो राम्रो कसो यसलाई कञ्चन पानी, यो त के अरे मिनरल वाटरभन्दा राम्रो पानी जस्तो शिरमा हेऱ्यो भने त्यस्तो तरिकाले चाहिँ।
कञ्चन होइन? हो हो, छ छ।
अनि त्यो अब हाम्रो के अरे टक आफ्टर टक भनौँ न होइन, कुराकानी हुँदै गयो। अनि हाम्रो प्राविधिकहरू ल्यायौँ, अनि जिडब्ल्युकेमा त्यस पछाडि यो कुरालाई हामीले एप्रोच गऱ्यौँ र भाग्यवश अब यो चाहिँ के भने एउटा संजोग भयो। अनि हाम्रो सम्पूर्ण हाम्रो भूपू सैनिकहरू जति पनि धरानमा छ उहाँले पहल गर्नुभयो। म त एउटा अफिसमा बसेर मेरो काम गर्ने मात्रै हो।
ए ओहो ओहो
त्यस्तै किसिमले हाम्रो ट्रस्टिज पनि हाम्रो हेमचन्द्र राई साहब हुनुहुन्थ्यो उहाँ ट्रस्टीमा, उहाँहरूले पनि अब हाम्रो कुराहरू सुनिदिनु भयो अनि मिटिङमा कुरा त्यही तरिकाले राखिदिनु भयो।
ओहो, हजुर
अनि यो पारित भयो।
हजुर,
यो कम्बाइन्ड एफर्टमा भयो, सबैको कम्बाइन्ड एफर्टमा।
ओहो हजुर
यो यसले गर्यो यसले गर्यो भन्ने छैन, यसमा चाहिँ मेन चाहिँ हाम्रो सबैको कम्बाइन्ड एफर्टले यसको रिजल्ट राम्रो आएको छ।
हजुर, ओहो हो। भनेपछि यो जम्मा जम्मै कतिको लागतको बनाएको थियो?
यो हाम्रो कति 2 करोड 13 213,000 भनेको 2,13,000 पाउन्ड है।
3 करोड
त्यसको इक्विभ्यालेन्टमा त्यतिखेर झन्डै 3.5 करोड जति भएको थियो।
ओ हजुर हजुर, thank you so much, धेरै धेरै धन्यवाद दत्त मामा। अस्तिको पल्ट हामी आउँदाखेरि अहिले निकै पानी रिचार्ज भइसकेको रहेछ भन्ने लागेन?
अस्तिको भन्दा अहिले अलिक बढेको
अलि बढेछ है, रिचार्ज भएछ, खोला खोल्चीहरू अलि रिचार्ज भएछन्।
भयो। पानी पर्नुको लागि नै
यसपालि आजसम्म पनि धरानमा पानीको आवश्यकता आपूर्ति हुन्छ नि?
यस्तो छ, यस्तो छ। यसमा म अलिकति बोल्छु है। मेरो यसपालको अनुमान है, अनुमान होइन, म अब सबैले मलाई फोन गर्छ धरानभित्रकोहरूले होइन, त्यो तल पाइप नफुटेको भएदेखि चाहिँ कसैको फोन आएको थिएन। त्यो पाइप फुटेर 2 दिन मात्रै तल बनाउँदाखेरि सबै के अरे पानीहरू चाहिँ त्यो डिस्ट्रिब्युटहरू चाहिँ त्यो गाजे माजे भइदियो।
ए
त्यसले गर्दाखेरि 2-4 दिन चाहिँ निकै फोन आयो।
फोन आयो पानी चाहियो भनेर।
तर भनेर अनि त्यस पछाडि म यहाँ आएँ, यस्तो लागि आइयो नि त, अस्ति आएको थिएँ।
हो
आउँदाखेरि यो पानी अलिकति घटेको थियो, तर त्यति साह्रो घटेको चाहिँ होइन, यत्रो पानी त गएकै हो।
होइन, गएकै हो।
तर के छ भन्दाखेरि चाहिँ यो हाम्रो अलिकति यो भनौँ धरानको जति पनि खानेपानीको त्यो जुन सप्लायरमा त्यहाँको चाहिँ निगरानी गर्नको लागि चाहिँ मान्छे खटिनुपर्छ जस्तो लाग्छ मलाई।
भनेपछि यो पानी यत्रो पानी गइराखेको छ, डिस्ट्रिब्युसनहरूमा कहीँ चुहावाट गाजे माझे भएको कारण कोही बढी गइरहेछ, कोही ठाउँ कम।
गएछ, तर केही गाँजे माझे चाहिँ छ, कोही ठाउँमा कोही पाइप फुटिरहेको छ।
एक्ज्याक्टली मेम्बरले भन्नुभएको कुरा म पनि एग्री भएँ।
यो हामीले सुरुमै यो पानी जब यो प्रोजेक्ट सुरु हुनुभन्दा अगाडि हामीले त्यो कुरा पनि हामीले हाम्रो नलेजमा भएको हो। यो डिस्ट्रिब्युसन सिस्टमलाई चाहिँ अलिकति धरानको यसलाई सुधार ल्याउनुपर्छ भन्ने, किनभने जति नै मुहान भए पनि डिस्ट्रिब्युसन सिस्टममा राम्रो भएन भने कसैकोमा 24 आवर्स जाने, कसैकोमा आउँदै नआउने, कसैकोमा धेरै जाने, कसैकोमा थोरै जाने
राम्रो भएन भने त हो
कोही चाहिँ पाइप फुटेको फुटै गर्छ फेरि।
भने त्यो अब टेक्निकली प्रब्लमहरू कता कता होला। तर यसलाई चाहिँ तर यो अब सजिलो चाहिँ छैन। त्यतिखेर पनि हामीले यो कुरालाई हाम्रो दिमागमा ल्याएको हो, किनभने यसको लागि चाहिँ ह्युज बजेट चाहिन्छ।
ओ
आखिर काम गर्ने भनेको बजेटले हो। तर भविष्यमा हुन सक्यो भने चाहिँ यो के अरे डिस्ट्रिब्युसन सिस्टमलाई चाहिँ हामीले सुधार ल्यायो भने पक्का पनि धरानमा धेरै राम्रो हुन्छ।
अब
तर यसको लागि चाहिँ अगेन बजेट चाहिन्छ।
डिस्ट्रिब्युसनको सुझावमा म यो बोल्न चाहन्छु, मेरो अनुभव एडिबीको पाइप बिछ्याएको र पहिलेको संस्थाले बिछ्याएको पाइपमा गडबडी छ, यो नसल्टै हुँदैन।
हुँदैन
कहाँनिर यस्तो भयो भन्दा जुन हामीले यहाँबाट निशानेको ट्याङ्कीबाट लिएर गएको थियौँ नि पाइप, अनि फुट्यो नि, 6 इन्चको पाइपमा हाल्दाखेरि 10 इन्चको पाइपको पानी चाहिँ 6 इन्चमा हाल्दा बडाङ्गै फुटेर उठ्यो नि। हो त्यति बेला चाहिँ मेयर साहब र हामीले चाहिँ खन्यौँ यसको मेन बल कहाँ कहाँ छ भन्दा भेट्दै नभेटेको भरे त यस्तो घुमेर यु जस्तो आकारमा बसेको रहेछ नि, किन नफुट्ने त।
है,
अनि त्यहाँदेखि त्यसलाई सच्याउँदाखेरि अहिले फुटेको छैन। तर त्यो जस्तै अर्को अर्को ठाउँ थुप्रै ठाउँमा यस्तो गडबड छ।
थुप्रै ठाउँ छन् होलान्।
यो गडबडीलाई चाहिँ नसचिन्जेलसम्म पानी यत्तिकै दुःख
तर अहिले हामी यो मुहानमा बस्दै गर्दाखेरि अहिलेसम्म पनि धराने जनताले पानीको हाहाकारीको महसुस गर्न पाएनन् क्या। अब त झन् बर्सात हुन थालिहाल्यो होइन, होइन खोलामा रिचार्ज हुन थालेको छ।
त्यति पाएन। भइगयो, अलि बढी गयो। अझ एक महिनासम्म पानी नपर्दा पनि यो यत्तिकै
हो
यो एचिभमेन्ट चाहिँ मलाई के लाग्छ भने हेर्नुहोस्, पहिला पनि हामी धरानमा बसेको पहिला पनि पानीको अनुभव भनेको, तर यसपालिको वर्ष हेरौँ न होइन,
रहन्छ यो पानी।
हो हो
अहिले त खडेरीको हो नि त यो त होइन, एकदम मध्य खडेरी हो नि त।
हो हो
त्यतिखेर त ट्याङ्करको ट्याङ्कर पानी ल्याउनु पर्थ्यो, कस्तो होटलमा बस्दाखेरि पानी छैन भन्थ्यो, कहीँ जाँदैन पानीकै।
ओहो,
तर अहिले त त्यो त हामीले त एकदमै त्यति महसुस गरे जस्तो लाग्दैन मलाई।
खानेपानीमा नारा, नगरपालिकामा चाहिँ नि डेलिगेसन आइराखेको होइन।
नारा जुन हेर्नुहोस्, एउटा कुरा हामीले अब अहिले म रिभिल गर्न चाहन्छु, हामीले यो खानेपानीको के अरे प्रोजेक्ट राख्नुभन्दा अगाडि हामीले लामो एउटा भिडियो एज ए एभिडेन्सको रूपमा खानेपानीको कसरी समस्या छ त धरानमा भनेर बनाउनु परेको थियो। त्यो खुद मैले बनाएको, बनाउँदाखेरि मैले दिएको त्यो पुरानो बजारको लाइनमा आँखाले नदेख्ने खालको लाइन लाग्थ्यो हजुर, खाली गाग्री बोकेर।
हो वा
त्यो भिडियोग्राफी नै हामी खिचेको छौँ, किन त्यो सबै एज अ एभिडेन्स हामीले त्यो प्रस्तुत गर्नु पऱ्यो नि त खानेपानीको योजना ल्याउनुलाई।
ओहो, हजुर हजुर हजुर, ओहो
अनि त्यस्तो खालको त्यो एउटा अवस्था थियो।
हजुर, त्यो छैन, हामीले नै महसुस गर्नै पाएकै छैनौँ।
तर अहिले त म त त्यस्तो त कहीँ देख्दिनँ हजुर। हो, म त देखेको छुइनँ है हजुर, अनेस्ट मैले देखेको छुइनँ त्यस्तो। तर अब खानेपानीको समस्या छ भन्ने त छ, मेबी त्यो डिस्ट्रिब्युसनमा हाम्रो प्रब्लम,
डिस्ट्रिब्युसनमा कहीँ कहीँ छ, तर डिस्ट्रिब्युसनमा छ, पानी नै नभएर त्यो समस्या भएको चाहिँ होइन।
डिस्ट्रिब्युसनमा प्रब्लम छ भएको चाहिँ होइन जस्तो लाग्छ मलाई है।
त्यो 9 नम्बर वार्डमा, 9 नम्बर वार्डमा बगैँचा टोलको त्यो तेर्सो त्यो हो, त्यता आउँदै चाहिँ डिस्ट्रिब्युसन गडबड भएर तल चाहिँ 24 घन्टा पुगेको छ, त्यहाँ चाहिँ फेरि ती डिस्ट्रिब्युसन गडबड भएको छ।
हजुर।
ओहो
अब
त्यसले गर्दाखेरि
ओहो,
त्यही हो, अब हाम्रो डिस्ट्रिब्युसनमा चाहिँ अब हामीले बजेट भयो भने चाहिँ डिस्ट्रिब्युसन सिस्टममा यसलाई फेरि यसलाई रिभाइभ गऱ्यो भने, भइरहेकोलाई अलिक राम्रो तरिकाले गऱ्यो भने चाहिँ पक्का पनि धरानमा राम्रो हुन्छ हजुर,
एनालिसिस गर्नुपर्छ होइन।
हो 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 हो, पक्कै पनि।
मलाई लाग्छ।
दर्शक महानुभाव, यति
अबदेखि तपाईँको पछि सप्तकोशीको त्यो ठुलो पाइप ल्याए, पानी ल्याए पनि के गर्नु, दिनका दिन फुट्छ यहाँ, फुटेको फुटै गर्छ।
फुट्छ
यही पानी थाम्न नसकेर त यहाँ फुटेको फुटै छ डेली।
भनेपछि तलका संरचनाहरू, पहिलाका संरचनाहरू फुट्न सक्छन्, कमजोर छन्, पाइपहरूको क्वालिटी कम होला होइन।
किन त्यो त डिस्ट्रिब्युसन सिस्टम जुन चाहिँ अहिले धरानमा भएको छ त्यो धेरै पुरानो हो नि त।
ओहो
त्यसलाई अब मेबी पछि एडिबीको पालामा अलिकति त्यसलाई रिपेयर भयो होला, तर यो सारा यो जुन चाहिँ डिस्ट्रिब्युसन सिस्टम छ यसलाई चाहिँ रिभाइभ गर्नुपर्छ क्या फेरि यसलाई हेरेर कहाँ कमी कमजोरी छ यसलाई सम्पूर्ण सुधार ल्याउनु, अनि मात्रै राम्रो तरिकाको चाहिँ खानेपानीको भनौँ न यो प्रब्लमलाई चाहिँ हट्छ।
ओहो ओहो ओहो, पक्कै पनि
नभए चाहिँ अब पानीको सोर्स नभएको होइन, हेर्नुहोस् छ, भइरहेको छ, तर यसलाई डिस्ट्रिब्युसनमा राम्रो गर्नुपर्छ, मलाई त्यो पनि लाग्छ है।
ओहो हो, पक्कै पनि पक्कै पनि। पानी हामीले जति हाले पनि होइन, डिस्ट्रिब्युसनमा चाहिँ सल्भ गर्न सकिएन भनेदेखि होइन, करेक्सन गर्न सकिएन भने फेरि समस्या आइ नै राख्छ।
आखिर हजुर, आखिर पाउने त प्रत्येक हाउस होल्डले पाउने धाराको समस्या हो नि त।
ओ ओहो,
उहाँहरूले नपाउनु भएर त उहाँकोमा केही बिचमा समस्या छ, त्यो एउटाकोमा धेरै गइरहेको होला, एउटामा आउँदै आएन, अब समस्या त्यो भयो नि त।
24 घन्टा आएको पनि भनिराखेको छ कति ठाउँ।
24 घन्टा पनि आउँछ कोही ठाउँमा होइन। अनि त्यसले गर्दाखेरि त त्यो 24 घन्टामा त वेस्ट भयो पानी, यता त कोही त नपाएर एकदम रेफ्लेक्ट परिरहेको हुन्छ।
वेस्ट भयो त्यो परिराखेको छ।
अनि गर्दाखेरि यो सिस्टमलाई सुधार्यो भने चाहिँ मलाई लाग्छ हजुर आउनेवाला दिनहरूमा हामी यदि बजेटलाई प्रायोरिटाइज गर्नु भने यो पनि एउटा प्रायोरिटाइजमा आउँछ।
पक्कै पनि।
Thank you so much, धेरै धेरै धन्यवाद। क्याप्टेन पुर्ण मामा यति बेला हुनुहुन्थ्यो, उहाँ सुरुमा मेयर साहबसँग लिङ्कअप भयो, लिङ्कअप भइसकेपछि यो योजना चाहिँ भएको छ। दर्शक महानुभाव, अहिले यति ठुलो योजना पानी गइराखेको छ, बडो बडो खुसी पनि लाग्छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, अहिले पानी जति आवश्यकता गइराखेको छ भने पानी चाहिँ बाँकी चाहिँ ओभरफ्लो भएर गएको छ। अस्तिको पल्ट आउँदाखेरि दत्त मामा र म आउँदाखेरि यो पानी गएको थिएन जसो मानव, तलतिर चाहिँ अलिकति गएको थियो, तर यहाँ चाहिँ ओभरफ्लो भएको थिएन। अहिले चाहिँ हामी देख्न सक्छौँ खर्दु खोलामा अथवा धरानका जति पनि जलधार क्षेत्रहरू छन् ती क्षेत्रहरूमा चाहिँ नि यति बेला पानीको मुहानमा सुधार आइसकेको छ अथवा पानीको मुहानमा चाहिँ रिचार्ज हुन थालेको छ, पानीको मात्रा बढेको छ भन्ने कुरा हामी प्रष्टसँग यति बेला यो देखाउन सक्छौँ। दर्शक महानुभाव, भने अस्तिको पल्ट आउँदाखेरि जहाँ यहीँ हामी बसेर गफ गरेका थियौँ, यहाँ पानी गएको थिएन, यो पुरै सुक्खा थियो। अहिले हेर्नुहोस् त दर्शक महानुभाव, पानीको मात्रा कति बढेको रहेछ भन्ने कुराको आज अलिकति धेरै देखाउँछु म तपाईँहरूलाई। भने हेर्नुहोस् त, यस्तो कञ्चन पानी, पानीको मुहान कति बढेको छ हेर्नुहोस् त यहाँ। ओहो, माथि पाइपमा यसरी ल्याइएको छ। ल हेर्नुहोस् त, एकदमै खुसीको खबर छ। आजको पानी परेकै कारणले गर्दाखेरि खोला खोल्सीहरू रिचार्ज भएका छन्। पानीका हाहाकारबाट हामी कहीँ न कहीँ अब मुक्त हुन्छौँ यो वर्ष पनि भन्ने पूर्ण विश्वास त हामी यो पानीको मात्रा फोहोरा देखेर पनि हामी भन्न सक्छौँ है त। यो चाहिँ नि ट्याङ्की र यो GWT यो संरचना 3 नम्बर संरचना हो। यो इन्टेक सहितको च्याम्बर जुन चाहिँ संरचना तपाईँहरूलाई देखायौँ हामीले। तल पुरानो संरचनालाई पनि उहाँहरूले स्तर उन्नति गरिदिनु भएको छ। विगतको कार्यकालमा चाहिँ हामीले प्रस्ताव लिएर जानुपर्ने थियो, तर त्यो प्रस्ताव लगेर पनि नगरमा कार्यान्वयन हुँदैन थियो। र अहिले भने चाहिँ मेयर साहबले चाहिँ यो समस्या छ, तपाईँहरूले यदि सक्नुहुन्छ भनेदेखि काम गर्न सक्नुहुनेछ भनेर चाहिँ नगरले नै एप्रोच गर्नुहुन्थ्यो, गर्नुभयो भन्ने खालको फरक यहाँ छ होइन। र अर्को पाटो चाहिँ के रहेछ भने नगर आफैले चाहिँ यो समस्या छ, तपाईँहरूको संस्था अथवा GWT सक्नुहुन्छ भने यो गरिदिनुहोस् भन्नुपर्नेमा चाहिँ नि उहाँहरू आफै गएर चाहिँ एप्रोच गर्नुहुन्थ्यो अरे। दुःखको कुरा एप्रोच गरे पनि त्यो कार्यान्वयन हुँदैन थियो अरे क्या विगतमा चाहिँ। भर्खरै क्याप्टेन पुर्ण मामाले हामीलाई दर्शाउनु भयो होइन। अहिले यी पानीहरू बिच बिचमा 3-4वटा ड्याम निर्माण भएको छ यो होइन। पहिला चाहिँ माथिबाट बगेर आउँथ्यो, तल तल थियो तपाईँको चाहिँ नि मुहान जहाँ पानी ट्यापिङ गर्ने ठाउँ होइन। बिचमा पानी सोसिएर जाने, सिपेज भएर जाने, तल गइसकेपछि त्यत्रो पानी नपुग्ने अवस्था थियो। अहिले चाहिँ 3 ठाउँ, 4 ठाउँ, 5 ठाउँ ड्याम पारेर यति बेला यो पानीलाई चाहिँ नि कलेक्सन गरेर चाहिँ धराने जनतालाई खुवाउने काम मेयर हर्क साम्पाङले गर्नुभएको छ। यो संरचना बनाउने भनेको GWT Gorkha welfare trust नै हो। जसमा हामी यति बेला हामी खर्दुमा छौँ। बिरुवाहरूले अरबर छ बिरुवाहरू, हेर्नुहोस् त यहाँ। यो अबको 1-2 वर्ष पछाडि यहाँनिर चाहिँ महाजङ्गल हुनेछ। यो जङ्गल भइसकेपछि पानी पनि यहाँ रिचार्ज हुनेछ, पानीको मात्रा बढ्नेछ। दर्शक महानुभाव, अहिले जसरी यो यति बेलै यति ठुलो पानीको चाहिँ मात्रा देख्दै गर्दाखेरि यो बोट बिरुवाहरूलाई चाहिँ उहाँले चाहिँ संरक्षण गर्नुभएको छ। त्यो भएको हुनाले गर्दाखेरि पनि आज चाहिँ नि यो पानीको मात्राहरू पनि देखिएको हो जस्तो तपाईँ मेरो विचार राखेँ, तपाईँलाई कस्तो लाग्छ होइन भने अहिले यहाँ पुरानै संरचना थियो। ओहो, यहाँ चाहिँ 3वटा संरचनाको माथिको यहाँ आउँछ नि त मामा।
हजुर हजुर, यो यहाँ आउँछ।
अनि यहाँबाट डिस्ट्रिब्युट हुन्छ फेरि।
1 2 3
यहाँ हेर्नु नि, अब कस्तो राम्रो यो गोर्खा वेलफेयर ट्रस्टले गरेको काम है, एकदमै सराहनीय लाग्छ मलाई चाहिँ।
हो हो, वा वा छ नि, हो
जहीँ पनि संसारभरि जति पनि गर्नुभएको छ, संसार नभनौँ नेपालभरि सरी गर्नुभएको छ, दिगो छ, राम्रो काम गर्छ अनि टाइममा सकिन्छ।
दिएको छ, जेन्युन छ,
गर्दाखेरि उहाँलाई जतिपल्ट धन्यवाद नदिए पनि अब कमै हुन्छ, दिए पनि कमै हुन्छ, कमै हुन्छ।
हो दिए पनि कमै हुन्छ। हेर्नुहोस् त दर्शक महानुभाव, उहाँ आफै पनि निकै दङ्ग हुनुहुन्छ, किनभने गोर्खा वेलफेयर ट्रस्टले चाहिँ बनाइसकेपछि यस्तो जेन्युन काम गर्नुहुन्छ, गर्छ भन्ने खालको कुरा उहाँले गरिराख्नु भएको छ। ल हेर्नुहोस् त कस्तो यस्तो तलदेखि फेरि जग कस्तो मजाले होइन,
जग हेर्नुहोस् न, जग हेर्नु, अनि यो अस्तिको भेलले पनि केही गरेन। हेर्नुहोस् त, यो चाहिँ कस्तो भने यो प्रिकसन उहाँहरूले यसलाई इफेक्ट बनाउँछ भनेर अब त्यो जरुरी थिएन होला, तर के बिचरा टेक्निकली एडभाइस उहाँहरूले त्यो बनाउनु, त्यसले चाहिँ काम गर्छ, कारण छ
गरेन गरेन थिएन, यो बनाउनु भयो नि त, यसको केही कारण छ यहाँ, टेक्निकल कारण छ। ल हो दर्शक महानुभाव, ल हेर्नुहोस् है, माथिवटा पानी तिनवटा इन्टेकबाट पानी पाइपलाइनबाट यसरी यहाँदेखि गइसकेको छ र पनि बाँकी पानी यसरी यति ठुलो पानी चाहिँ नि यहाँ कलेक्सन भएको छ। यहाँ यो पानीलाई पनि अब भने चाहिँ सिधै यहाँ ड्याम राखिएको छ, यो ड्याममा च्याम्बर राखेर चाहिँ पठाउने काम भएको छ। ल हेर्नुहोस्, यो चाहिँ ओभरफ्लो हो, ट्याङ्कीमा नअटेको पानी। ओहो ल आज ड्युटी त
गाह्रो लाग्यो हेर्नु न, गाह्रो लाग्यो।
यहाँ हामी एकपल्ट एउटा इन्ट्रेस्टिङ कुरा म गर्छु यहाँनिर। हाम्रो खानेपानीको प्रोग्राम डाइरेक्टर हाम्रो दिपक सर हुनुहुन्छ, दिपक फाइनल फेजमा जब हाम्रो बजेट एलोकेट हुन लागेको थियो त्यतिखेर चाहिँ हामी पक्का एक ठाउँ यो ठाउँलाई हेरौँ न त हामी फिजिकली भनेर उहाँ र केही सरहरू चाहिँ हामी आएको थियौँ।
हजुर हजुर,
त्यतिखेर चाहिँ बर्खाको बेलामा यति ठुलो पानी परिरहेको, यो माथिबाट खोलै खोला आउँदाखेरि हामीले यति आफ्नो भनौँ न लाइफ नै रिस्कमा राखेर आएको लागेको थियो क्या है।
ओहो त्यति बेलाको त फेरि कस्तो थियो त यो होइन?
कस्तो उर्लिन्थ्यो पानी होइन, त्यो खोलै खोला आउनु त गाह्रो कुरो थियो नि त। अब एभोइड गरौँ भने फेरि ट्याङ्की कहाँ राख्ने, त्यो कहाँ राख्ने भनेको त अरू माथिबाट हेरेर त भएन त्यो त।
भएन।
अनि त्यो फिजिकली हेर्नु पऱ्यो त्यहाँ, त्यो ठाउँ हेर्नुपर्छ भनेर। अनि होइन साहब त अलिक गाह्रो हुन्छ होला भन्दै हुनुहुन्थ्यो, होइन जानुपर्छ, गएर अनि हेर्नुपर्छ अनि मात्रै थाहा हुन्छ तपाईँहरूलाई भनेर चाहिँ अनि डरेर ल्याएको भरे त आउँदाखेरि त हामी त पुरा है अब। अनि यहाँ कता एकवटा ढुङ्गामा बसेर चाहिँ जुत्ताहरू हामीले खोलेर चेन्ज गरेको पनि यहाँ एकपल्ट भाइरल भएको छ। अनि एनिवे त्यो दुःख निकै भएको छ हजुर यो पानी ल्याउँदा।
यो संरचना निर्माण गर्न भन्दा पहिला चाहिँ
त्यो फिजिकली हामीले अनुगमन गर्दाखेरि निकै गाह्रो भएको छ हजुर।
पाखाहरूले खुट्टा हालिसक्यो
जाउँ न बहिनी।
दर्शक महानुभाव एउटा मेमोरी पनि भर्खरै यहाँ बताउनु भयो हाम्रो पूर्ण मामाले।
भदौमा।
पानीको मुहान अलिकति रिचार्ज भएको हो, अलिक बढेको हो, केही मात्रामा बढेको है।
त्यही मात्र पऱ्यो।
अब के होला, अब चाहिँ बिस्तारै बिस्तारै मुहान खानेपानीका मुहानहरूमा पानीको मात्रा बढ्छ नै होला सायद,
कन्टिन्यू पानी यस्तो बेला बेला पर्दैन त बढ्छ,
बढ्छ है। आज आउँदाखेरि त निकै ठुलो लाग्यो,
ठुलै छ यो सधैँको भन्दा।
सदाको पनि ठुलै छ है। ओहो ओहो, आज ड्युटी के छ?
आज हाम्रो यो माथि 1 नम्बर इन्टेकदेखि 3 नम्बर इन्टेकसम्म सरसफाइ के छ, जङ्गल घारी के छ हेर्नलाई माथि 1 नम्बर इन्टेकबाट त्यसरी नाला खालामा यो पानी परेर फोहोर मैलोहरू बगाएर लिएर जम्मा भएकोहरू हुन्छ हो, तिनीहरू यसो फोहोर मैलो देख्यो भने त्यसलाई सरसफाइ गर्नुको लागि।
ओहो ए हुन्छ, thank you so much, धेरै धेरै धन्यवाद। हाम्रो सन्तोष लिम्बू आदरणीय दाई हुनुहुन्छ, उहाँसँग हामीले कुराकानी गऱ्यौँ भने अब हामी यहाँबाट चाहिँ नि सिधै जाँदैछौँ। यो पुरानो खानेपानीलाई चाहिँ नि यसरी फेरि पछिल्लो समय मेन्टेनेन्स गरिदिएर चाहिँ अहिले चाहिँ अब यहाँ बगेको छैन नि होइन, यहाँ केही मात्रामा तल पानी देखे पनि यो भएको पानीलाई चाहिँ यसरी यो ट्याङ्कीमा हालेर चाहिँ यसरी लाने काम भएको छ। यो पनि स्तर उन्नति GWT नै गर्नुभएको नि होइन?
एक्ज्याक्टली हजुर, यो सबै यो यिनीहरू पहिला यसको यति भत्ताभुङ्गै थियो कि यहाँनिर होइन, हामीले रिकमेन्डेसन गरेर यहाँनिर चाहिँ प्रत्येक ठाउँलाई चाहिँ यो स्तर उन्नति गरेको भनौँ न, मेन्टेनेन्स गरेर चाहिँ अनि यताबाट ल्याएको।
ओहो हो ओहो,
पहिला यहाँ एकदम यसको अवस्था एकदम अलिक जीर्णै थियो, जीर्ण थियो।
जीर्ण थियो, जीर्ण थियो पक्कै पनि। दर्शक महानुभाव, उहाँहरूले नयाँ संरचना मात्रै बनाउनु भएन, पुरानो संरचनाहरू जीर्ण अवस्थामा रहेको थियो, ती जीर्ण अवस्थामा रहेका ती संरचनाहरूलाई पनि उहाँहरूले मेन्टेनेन्स स्तर उन्नति गरिदिनु भएको थियो। त्यो संरचना यो पनि एउटा हो दर्शक महानुभाव। साथीहरू, हामी अन्तिम यो पनि स्तर उन्नति, यो त लगभग पुरै बनाइदिनु भयो होला सायद।
एक्ज्याक्टली यो त तलको वालिङ यहाँदेखि देखेर सबै गरेको हो नि यो त।
हो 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 यो हो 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 यो त एकदमै जीर्ण थियो।
यो त एकदम ठुलो थियो नि, यहाँ हजुरलाई पहिला थाहा छ कि छैन, एकदमै खतम थियो वाल तल खतम थिएन त्यो ढुङ्गाहरू त्यो सबै। अनि हामीले होइन फेरि यसको खर्चको कुरा थियो नि त त्यतिखेर, यहाँ त अलिक बढी त्यो जुन लागत थियो त्योभन्दा यो गऱ्यो भन्दा बढी खर्च हुन्छ भन्ने थियो नि त।
हो
अनि गर्दाखेरि हामीले चाहिँ होइन अब त्यो खर्चको कुरा भन्दा पनि यो त अनिवार्य गर्नैपर्छ, यो त एकदमै जोखिम थियो नि त, पहिला देख्नु भएको थिएन हजुर।
हो ओहो
अनि यो सबै तलको वाल उठाएर यो त बनाएको हो सम्पूर्ण।
हो हो यो मेयर साहबले भन्नुहुन्थ्यो म जन्मिनुभन्दा अगाडि बनाएको संरचना त्यही संरचना पानी खाँदै रहेछन् अहिले पनि, होइन?
हो हो हो, एक्ज्याक्टली हो, त्यस्तै थियो। अनि त्यो उता लाने ठाउँ पनि कस्तो डरलाग्दो थियो, त्यहाँ आएर हिँड्ने ठाउँै थिएन हाम्रो।
थिएन।
अनि यो चाहिँ भनेर हामीले चाहिँ एकदम मेन यहाँ चाहिँ हामीले एम्फोसाइज पनि गऱ्यौँ यसलाई।
हजुर,
अनि त्यसपछि त्यो बजेटिङ पनि त्यो अनुसार भयो, अनि यो राम्रो भयो।
ओहो राम्रो भयो। ल हेर्नुहोस् दर्शक मानव, यो जिडब्लुटीले चाहिँ नि यो पुरानो संरचना हो, यो खानेपानीको पुरानो संरचना हो। यो संरचनालाई स्तर उन्नति मेन्टेनेन्स गरिदिनु भएको छ। तर यो मेन्टेनेन्स फेरि लगभग मलाई लाग्छ 100मा 75% नै उहाँहरूले यो मेन्टेनेन्स गर्नुभएको छ। यो चाहिँ यो त्यस्तो संरचना हो। यहाँ तपाईँहरूले जसरी यो देख्न सक्नुहुन्छ यो पुरै नै मेन्टेनेन्स गरिएको। यो चाहिँ यस्तो डरीमर्द थियो, यहाँदेखि वारिपारी आउन सक्ने स्थिति थिएन यहाँनिर। यो पुरा देख्न सक्नुहुन्छ, यो रिटेनिङ वाल पुरै हो। यो ट्याङ्की मात्रै पुरानो हो दर्शक मानव, बाँकी यो संरचना पनि पुरानो हो। तर केही हदसम्म यो सबै यो ड्याम जुन यो च्याम्बर छ यो सबै बनाइएको।
यो भित्र चाहिँ छाँगा झर्थ्यो, उतापट्टि एउटा गुफा जस्तो थियो है।
ओहो, ओ my God, यस्तो डर लाग्दो थियो।
अनि त्यस्तो डुङ्गा यति यो त झर्छ जस्तो थियो। अनि यहाँ उहाँ लुकेर बस्ने ठाउँ
लुकेर बस्ने ठाउँ
बस्ने ठाउँ, डर लाग्दो थियो, त्यो गुफा जस्तो थियो।
अरे। अब मेरो नम्बरले अनुभव गर्नुभयो। अनि त्यसलाई चाहिँ यो त हुँदैन भनेर अनि अहिले हेर्नुहोस् त, यो सबै तपाईँको वाल उठाएको
ल हेर्नुहोस् त, ओ my God. ल यहाँदेखि पास हुन पनि त्यति बेला त गाह्रो थियो नि त। यो हजुरलाई थाहा छ, किनभने यो पनि सबै मेन्टेनेन्स भएको छ।
गाह्रो थियो।
हो, हामी त यहाँदेखि जानुपर्ने स्थिति थियो होइन त मामा? ओहो, किनभने यो बाटो फेरि जोखिम थियो नि त, यो बाटो जोखिम थियो। पछि यो सबै संरचना जिडब्लुटीले निर्माण गरिदिइसकेपछि अहिले यस्तो सहज भएको छ। यो संरचना पनि सेभ भएको छ।
नम्बर ठिक भन्नु, उहाँ पनि जानुभएको रहेछ त्यहाँनिर।
डर लाग्दै थियो नि यहाँ त, गुफा थियो, यस्तो डर लाग्दै थियो, माथिबाट यस्तो ओढार थियो।
यहाँ त कस्तो थियो नि त्यतिखेर, पुरा इन्द्रेणी देखिन्थ्यो।
पानीले खोलेर होइन, सायद यसपालिसम्म त यो बगाइसक्थ्यो होला यो नबनाएको भएदेखि।
अलिअलि मेन्टेन गर्नुपर्ने छ हौ।
हो ल, पारिपट्टि पानीको चाहिँ नि एयर लिक गरिएको छ, वा
जाने ठाउँ।
हावा फाल्ने काम गरिएको छ। र यसरी खानेपानीको संरचनाहरूलाई चाहिँ नि धुमधामको साथ मेन्टेनेन्स गर्ने काम धरानको महानगरपालिकाले पछिल्लो समय मेयर हर्क साम्पाङ निर्वाचित भइसकेपछि गरिराख्नु भएको छ। र अघि पनि हामीले थोरै कुराकानी गऱ्यौँ। अहिले पछिल्लो समय यस्तो हाहाकार अथवा यति सुक्खा महिनामा पनि धराने जनताले कहीँ कहीँ डिस्ट्रिब्युसनमा समस्या भएकै हो, आएको छैन, त्यो डिस्ट्रिब्युसन समस्या छ, पानी चाहिँ छ होइन। त्यो हिसाबले कहीँ कतै हाहाकारी हुनुमा फरक कुरा रह्यो होइन। तर यसपालि जसरी खानेपानी व्यवस्थापन बोर्डमा, त्यसै गरी नगरपालिकामा, वडामा जसरी जनताहरू चाहिँ डेलिकेसन जानुहुन्थ्यो नि, गाग्री बोकेर आन्दोलनै गरेर जानुहुन्थ्यो होइन, त्यो अवस्था यति बेला छैन। किन छैन भन्दाखेरि तपाईँलाई थाहा पाउनुभयो, हाम्रो पूर्ण मामाले भनिसक्नु भएको छ, उहाँहरूको संस्था जिडब्लुटी अनि धराने आम जनताहरू आफै मेयर साहब श्रम गरेर अनि देश विदेशबाट चाहिँ दाताहरूको सहयोगबाट चाहिँ नि खानेपानीका संरचनाहरूलाई चाहिँ नि तीव्र गतिमा चाहिँ नि निर्माण गर्ने, संरचना गर्ने काम भइरहेको छ। ल
अब यहाँलाई अलिकति जानकारी दिनौँ दिपेश सरलाई।
हजुर
अब के छ भने यहाँ मुख्य जानकारी हाम्रो मेरो नम्बर पनि यहाँ हुनुहुन्छ।
हजुर,
हामीले माथिको पानी त त्यसरी के अरे तिनवटा कलेक्सन पोइन्ट बनाएर पक्रेर यहाँ पर फुस्रेमा हालेको छौँ यता यो फिल्टर हुँदै।
अँ अँ
तर त्यहाँबाट पनि अब यता अरू लोकल सानो सानो रिसोर्सेसबाट आएको पानी चाहिँ यो ठाउँबाट आउँछ क्या,
ओहो
कहिले सुकेन यो।
कहिले सुक्दैन यो पानी। यो चाहिँ हामीले निशाने खाने पानी ट्याङ्की जुन चाहिँ 2,37,000 बराबरको बनाएको छ त्यहाँ स्टोरेज हुन्छ।
ओहो ओहो हो हो
अनि यो पानी कहिले सुक्दैन, त्यहाँ जान्छ।
सक्दैन। ओहो
अनि यसले चाहिँ हाम्रो धरानको अर्को ठुलो एउटा इज्जत बचाएको छ हाम्रो पानीको लागि होइन। यसले यो चाहिँ किन त्यो नभए त त्यो ट्याङ्की मेबी रितो हुन्थ्यो होला होइन, सुकेको भए त, त्यो कहिले रितो भएन।
ओहो हो हुन्थ्यो होला। ओहो कहिले त्यो यहीँको यो माथि सबै पानी पाइपमा हालेर पनि फेरि तल सिपेज भएको पानीलाई चाहिँ गरेर विगतमा यी पानीहरू त खेरै गएको रहेछ नि त होइन?
यो यसले उता लगिदियो, फेरि रिकलेक्सन गरिरहेको छ अनि त्यो त्यसमा हालेको छ। खेरै आएको थियो नि त, खेरै आएको थियो।
होइन, हामी त ठुल्ठुलो योजना खोज्थेछौँ होइन?
हजुर हो हो। अब पहिला त हामीले त यो कुराहरू यहाँ शिला साङ्ला त कहिले गरेकै थिएन होइन। अनि यसलाई पनि खेरो जानु नदिने भनेर यहाँ सब रहल पहल चाहिँ त्यो निशाने खाने पानी ट्याङ्की जुन चाहिँ 2,37,000 लिटर बराबर त्यहाँनिर हालेको छ यसको चाहिँ।
छ छ। ओहो हो,
बरु त्यो ठुलो पाइपमा नि घट्ला पानी, तर यो सुक्दैन कहिले।
यहाँ सुक्दैन।
यो कहिले सुक्दैन। यो मैले जहिले लिएर हेर्ने ठाउँ हो।
ल हेर्नुहोस् त दर्शकमान, हो ल हेर्नुहोस् है दर्शकमान, विगतमा चाहिँ अहिले ठ्याक्कै यहाँ कुरा आयो। विगतमा यस्ता साना साना कुराहरूमा हामी धेरै नै चुकेका रहेछौँ। हामी ठुला ठुलो योजनामा चाहिँ ठुलो ठुलो योजना सम्पन्न गर्नुपर्छ अथवा ठुलो पानी ल्याउनुपर्छ खालि भन्यौँ क्या। यस्ता साना साना पानीहरूलाई चाहिँ सिवेज भएका पानीहरूलाई चाहिँ हामीले कलेक्सन गरेर नराखेकै कारणले गर्दाखेरि धराने जनताहरूले चाहिँ पानीको हाहाकारीमा चाहिँ बेहोर्नु पर्यो, सामना गर्नु पर्यो।
अब यो सानो पाइपहरू पनि अब त्यही यही मूलबाट हामीले रक गार्डनतिर लगेको त्यो के अरे फाउन्टेनहरूमा चलाउने पानी हो।
ओहो हो, ल हेर्नुहोस् त दर्शक महानुभाव, यसरी यो पाइपलाई चाहिँ, यो पुरानो पाइपलाई हामीले कहीँ व्यवस्थापन गर्न सकिँदैन मामा? यो खानेपानी व्यवस्थापनलाई हेर्नु त तल यो धेरै पुरानो पाइपहरू असरल्लै छन् है, यसलाई व्यवस्थापन।
अब यसलाई गर्नु जरुरी देख्छु होइन।
हजुर हो ओ ए अँ हो, माथिबाट त्यो त अन्डरग्राउन्ड छ नि।
यो चाहिँ यो त पुरानो संरचना हो, जिडब्ल्युटीको त पुरा पर्खाल लगेको छ, अन्डरग्राउन्ड छ होइन।
अँ अँ
तर यो चाहिँ हाम्रो पुरानो संरचना हो। यसलाई चाहिँ अब हामीले गर्नु त गरिरहेको छौँ, तर यसलाई अलिकति व्यवस्थापन गर्नुपर्ने देखिन्छ है।
हो हो
तर अहिले चाहिँ प्रायोरिटी केमा छ भने अब यसलाई खर्च गर्नुभन्दा पानी कसरी पुर्याउने, के अरे हाउस होल्डरमा कसरी पानी दिने भन्ने कुरा प्रायोरिटी भएको छ होइन।
हो ओहो
अब यसलाई पनि अब बिस्तारै गर्नुपर्ने चाहिँ देख्छु।
देखिन्छ देखिन्छ पक्कै पनि दर्शक महानुभाव। प्राथमिकताका आधारले अहिले चाहिँ हामीले अब जब खानेपानीको समस्यालाई चाहिँ हामीले समाधान गरिसक्छौँ अनि यस्ता चिजहरूलाई चाहिँ मेन्टेनेन्स गर्नुपर्छ, प्राथमिकतामा राख्नुपर्छ भन्ने खालको कुरा गरिराख्नु भएको छ होइन। यस्तो छ साथीहरू, हामी खर्दु आज निकै अहोभाग्य ठानेको छु, किनभने क्याप्टेन पुर्ण मामा साथसाथै हाम्रा दत्त मामासँग हामीले म आफू पनि यो खोलामा रहेको यो संरचनाहरू, पानीको मुहानहरू हेर्ने अहोभाग्य प्राप्त भएको छ। यी पानीहरू जसरी यो पाइपहरू देख्छन्, यी पाइपहरूमा पुरै पानीको आवाज हामी सुन्न सक्छौँ होइन। यति मेहनत गरेर चाहिँ नि धराने जनताहरूलाई चाहिँ पानी खुवाउनको लागि चाहिँ नगरपालिका लागिराखेको छ कि।
आधा धरानमा झरिरहन्छ नि पानी,
ल हेर्नुहोस् त, यो त धेरै पुरानो पाइप रहेछ यो त है। आम्मामा, यो त त्रिभुवन पालाको भनेको सुनेको थिएँ मैले त, हो होइन कोनी?
पृथ्वीनारायण शाहको पालाको
यो त धेरै नै पुरानो छ है।
ब्रिटिसले बनाइदिएको।
पहिलाको नि,
तर त्यो पाइपको क्वालिटी हेर्दाखेरि त भयङ्कर छ,
त्यो पहिलाको त जे कुरा पनि क्वालिटी थियो क्या सर, पहिला धेरै राम्रो थियो।
क्वालिटी थियो है।
अहिलेको त क्वालिटी हरायो त।
ओहो
पहिलाको त पहिला मैले पहाडमा 2040 सालमा हालेको च्यादर, घरको च्यादर अहिले पनि त्यही छ, केही भएको छैन, त्यही नै
हजुर, अहिले केही भएको छैन। ल हेर्नुहोस् त, पहिलाको चिजहरू क्वालिटी छ, अहिले चाहिँ किन बिग्रियो नि यो?
क्वालिटी एकदमै राम्रो थियो। यो अलिक व्यापारीकरण धेरै भयो,
व्यापारीकरण भयो है। थोरै सामान बेच्ने तर धेरै पैसा कमाउने।
धेरै पैसा हो त्यही भएर क्वालिटी त अब त्यो हेर्नु न, अब सागसब्जीहरू किन्दा पनि बजारमा अब जे कुरा पनि खै अहिले त अब सबै डाउटफुल छ है, के गर्नु हजुर अब।
के गर्नु, ब्रोइलरकै कुरा गरौँ न होइन, छोटो समयमा धेरै पैसा कमाउने।
हजुर हजुर हजुर, छोटो समयमा जसरी पैसा धेरै कमाउनु,
हेर्नुहोस् त, अहिले बजारमा चलेको छ यही।
देख्नुभयो
मान्छेहरू जसुकै होस्, जसुकै मरोस्, जसुकै जे होस् पैसा कमाउनु।
यो पानी कहाँसम्म जाँदो रहेछ हेर्नुभयो, माथि कहाँसम्म जाँदो रहेछ यो पानी त्यहाँको।
ल हेर्नुहोस् त, सायद मलाई लाग्छ यो क्षेत्रमा पछिल्लो समय नगरपालिका मेयर हर्क साम्पाङ आएपछि माकुराको जाला जस्तै पाइपहरू टाँगिएको छ।
हो, पाइपहरू टाँगेको यो सबै के न के पर्पजमा गएको छ।
हो हो हो, कहीँ न कहीँ कुनै न कुनै प्रयोजनमा।
निशानेलाई
अब हजुरलाई मैले एउटा उदाहरण दिन चाहेँ हजुर सर।
निशाने ट्याङ्कीलाई
त्यहाँ माथि देख्नुहुन्छ यो वारपार, यो वारपार पाइपलाइन हाम्रो जिडब्ल्यूले बनाएको पाइपलाइन त्यहाँबाट पास भएको छ होइन।
ओहो, छ छ छ छ, एउटा गाह्रो गाह्रो पनि देखिरहेछ।
हेर्नुहोस् हजुर, काम कति मजबुत छ भन्ने कुरा त्यसले प्रमाण गर्छ हजुर।
यत्रो बाढी आउँदा पनि त्यसलाई भेटाएन।
त्यति बाढी आउँदा कहाँ कहाँ पुर्याइन होला के के भन्यो, तर त्यो लड्यो होला के होला त्यो त्यस्तै छ है हजुर।
यस्ता संरचनाहरू लडे होइन, त्यहाँ जस्ताको तस्तै छ।
त्यस्तै छ है हजुर। त्यो चाहिँ एउटा सानो इक्जाम्पल हजुर।
हो, जिडब्लु, हो जिडब्लुले कति ओरिजिनल काम गर्छ भने
अनि निशाने ट्याङ्कीमा अघि त्यहाँको पाइप भन्यौँ होइन, दोस्रो यसले इज्जत राख्यो।
यसले यो पनि यत्रो सुक्खा महिनामा पनि गएन है, के
यो पनि
यो अर्को खोलाबाट गयो,
अरे मरेन। ओहो, ल यो पाइप तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अघि खर्दु है मामा, त्यो चाहिँ खर्दुबाट आएको र यो सर्दुबाट आएको पाइपले चाहिँ हाम्रो निशानेको ट्याङ्कीमा
कुन चाहिँ खर्चबाट आयो, यो सर्दोबाट घर
कहिले पनि खाली हुनु दिएन।
कहिल्यै खाली हुने भएन।
कहिले खाली हुनु भएन भएन।
यदि यो दुईटा पाइप नभएको भएदेखि होइन
यो नभएको भए हजुर त्यहाँनिर त्यो ट्याङ्की मात्रै हुन्थ्यो।
त्यो भित्र कमिला कुद्थ्यो।
त्यहाँ चाहिँ कमिलाको फाइट
तर यी चिजहरू त सबै फेरि विगतमा त खेर गएका पानी हुन् नि त होइन।
गएको हो, पहिला खेर गएको, अनि यसलाई नै शिला साङ्ला गरेर सदुपयोग गरेर ल्याएको भए हो।
ओहो, 24 घन्टा फेरि त्यहाँ सञ्चित हुँदा त थुप्रो हुँदो रहेछ, फेरि
अनि त्यो त 2,37,000 बराबरको त भरिरहेको छ त।
भरिराखेको छ। वा, यो हो नि त।
त्यसले कति वडालाई के अरे मद्दत गरेको छ हजुर।
हो हो हो। ल सम्पूर्ण दर्शकवृन्द, यसरी आजको दिनमा हामी निकै रमाइलो यात्रा भएको छ।
यहाँ के अरे नम्बरी ऊ मान्छे भित्र समात्थ्यो होइन, त्यो
पछिल्लो समय चाहिँ खोला खोल्सीहरू रिचार्ज हुन थालेका छन्।
पानीको मान्छे मात्रै त्यहाँ जान्थ्यो।
हो
अनि हाम्रो यही मेयर साहब आएपछि यो बनाउने भनेर यो बनाएपछि
अब एउटा कुरा हेर्दाखेरि पारिपट्टि देखिरहनु भएको छ पाइपहरू झुमिरहेको छ होइन, त्यहाँको यो हेर्दा अव्यवस्थित देखिन्छ हजुर होइन अहिलेको हालतमा।
हो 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 हजुर,
तर हाम्रो मुख्य निड के हो त? पाइप अव्यवस्थित हुनु हो कि घरमा पानी झर्नु चाहिँ हो होइन?
हो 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 हो,
गर्दाखेरि ग्राह्यता त पहिला घरमा पानी पाउनु पऱ्यो नि प्राथमिक, अनि त्यहाँ मात्रै बल्ल अनि सेकेन्ड प्रायोरिटीमा आउँछ।
प्राथमिकताको आधारले हेर्ने हो। हो हो हो, पुर्याउनु पर्यो।
पहिला त पानी पुर्याइदिनु पऱ्यो नि मुखमा हजुर है, त्यस पछाडि मात्रै अरू मर्मत गर्ने कुराहरू आउँछ।
हो, पक्कै पक्कै पनि पक्कै।
अब हामी मर्मत गर्नुपर्छ पछि यो कुराहरू त्यसो आउँछ। मेरो हाम्रो जेनरल सोच हजुर।
ओहो हो हो, सही सही सही। जसरी अहिले कतिपय मान्छेले मूल्याङ्कन गरिराखेका होलान् होइन, यो पाइपलाई चाहिँ व्यवस्थित गरेर लिएर जानु नि कतिले भनिराखेको छ नि होइन,
हो एक्ज्याक्टली, किन यो नबनाएको, यो त खतरा छ के के भनेको छ नि त है, खतरा छ है।
भनिराखेको छ।
तर सबभन्दा पहिला त हजुर हाम्रो मुखमा पानी त झर्नु पऱ्यो नि, घरमा पानी आएन भने त खतरा, त्यो खतरालाई उ गरेर राख्नु कि त्यो पानी चाहिँ पहिला उ गर्ने, त्यो आउँछ बिस्तारै गर्नुपर्छ यो।
सही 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 सही। हजुर, ओहो हो, पक्कै पनि पनि।
हजुर
अहिले पछिल्लो समय कोकाको पानीलाई पनि त्यही भनिराखेका छन् होइन। पहिला त घरको जनताको घरमा पानी पुग्नु पर्यो, अनि पो मेन्टेनेन्स गर्ने कि के गर्ने कसो गर्ने हरेक कुरा।
अब खाने पानी नै मुखमै छैन भने के अरूको के अरे पानी के अरे पिउने पानी नै छैन भने अब भाँडा पहिला भाँडा माझ्नेतिर त लागिँदैन त हामी होइन, पिउनेमै गर्नु पऱ्यो पहिला त।
ओ पिउनेमातिर लाग्नु पर्यो। हो, सही सही। सम्पूर्ण दर्शकवृन्द हेर्नुहोस् त, यो पारिपट्टि पाइप माकुराको जालो जस्तो छ। ल हेर्नुहोस् त, कता कता सर्पा हिँडिराखेको जस्तो पनि देखिँदो रहेछ होइन। पुरै पाइपै पाइप छ। ल हेर्नुहोस् त, यता अब हेर पाइपै छ, यो भित्र जुन चाहिँ यो संरचना बनाइएको छ मुनि पनि पाइप छ। ल हेर्नुहोस् त, तल पाइपै कुदिराखेको छ। ल हाम्रो यो संस्थालाई पनि एकचोटि हामीले सम्झिनुपर्छ होला, यो पारीको ट्याङ्की निर्माण गरिदिनु हुने संस्थाहरू।
एकदम एकदम हजुर, यो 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 नभएको भए सायद यो यसलाई चाहिँ हामी के भन्छौँ भने स्टार्टिङ पोइन्ट भन्छौँ हजुर यसलाई।
हो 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 हो
यो जिडब्ल्यूको प्रोजेक्टभन्दा अगाडि यो भएको है, पछाडि मात्रै प्रोजेक्ट भएको।
हो, अगाडि भएको हो, हो
यो स्टार्टिङ नभएको भए सायद अहिले यति ठुलो धरानको बृहत खानेपानीको प्रोजेक्टहरू यहाँसम्म आउने थिएन जस्तो लाग्छ हजुर।
आउँदै थियो। हो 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 हो,
अनि यसको डोनर हाम्रो सुरुमा गोर्खा पिस फाउन्डेसन युकेलाई हामीले सम्झिनुपर्छ, उहाँहरूले इनिसिएसन गरिदिनु भयो। अब सबभन्दा ठुलो श्रेय त मेयर साहबलाई अभियसली गइहाल्छ, उहाँले नै उहाँको इनिसिएटिभमा उहाँकै के भन्छ लिडरसिपमा भएको हो।
हो हो,
तर गोर्खा पिस फाउन्डेसन युके, त्यस पछाडि थपिनु भयो हाम्रो हर्क साम्पाङ सपोर्ट कमिटी युके, जुन चाहिँ हाम्रो शशि म्यामले लिड गर्नुभएको छ।
कमिटी।
त्यहाँ धेरै हाम्रो के अरे हाम्रो देव हुक्पा चौमा सरहरू, सुवर्ण सरहरू, राजेन्द्र सरहरू सबै हुनुहुन्छ त्यो जुन चाहिँ अर्गनाइजेसनमा। उहाँहरूको धेरै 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 ठुलो हात छ यो सक्सेस बनाउनु भयो। अब यो मात्रै भएन, यो सकेर फेरि हामीले उता धन्यवाद ट्याङ्की पनि बनायौँ नि सँगसँगै होइन।
हो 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 हो,
आज चैत 23 गते ए 31 गते होइन, यो दुईटाको पाइपले पानी टम्मै भरेर ऊ माथि साइड गर्दैछ पानी,
अनि गर्छ हजुर।
हेर्नुहोस् त, पानी कटाउनु पर्ने स्थिति आइसक्यो अब त।
अब माथिको अफ पानी कटायो,
खोलामा रिचार्ज पनि हुन थालेछ भन्ने कुरा महसुस भयो अब।
ऊ उहाँ काम गर्दैछ।
हो कटाउँदैछ।
हो,
अनि हेर्नुहोस् त यो कस्तो आधुनिक ट्याङ्की होइन, तिनवटा ठाउँमा फिल्टर हुन्छ यहाँबाट देखिरहेको छौँ हामीले होइन।
दामी छ नि त्यो, वाउ छ यो त।
अनि गर्दा यति आधुनिक ढङ्गले जापानिज प्रविधिमा आधारित बनाएको छौँ। GWT हाम्रो खानेपानीको साथीभाइहरू अहिले हाम्रो डमलजी अहिले पनि काम गर्दै हुनुहुन्छ हामीसँग। उहाँहरूको ठुलो छ, राति 2-3 बजीसम्म हामीले ढलाइ गरेको याद आउँछ मलाई अहिलेसम्म है।
हो हो हो
अनि धेरैको यहाँ कन्ट्रिब्युसन छ।
छ
एनिवे उहाँलाई जसले हेरिरहनु भएको छ हाम्रो गोर्खा पिस फाउन्डेसन युके हर्क साम्पाङ सपोर्ट कमिटी अनि रिलेटेड सबै साथीहरूलाई उहाँहरूलाई चाहिँ साथीभाइहरूलाई चाहिँ सल्युट
पहिल्यै धेरै धेरै धन्यवाद।
सेलुट।
सल्युट सल्युट सामु।
सल्युट।
पक्कै पनि दर्शक महानुभाव, गोर्खा पिस फाउन्डेसन युके, त्यसै गरी हर्क साम्पाङ सपोर्ट कमिटी युके, दुईवटा संस्थाको चाहिँ यहाँनिर अत्यन्तै ठुलो लगानी छ। त्यो संस्थामा रहेर जति पनि पदाधिकारीहरू हुनुहुन्छ, आर्थिक सहयोगदाताहरू हुनुहुन्छ, त्यो संस्था मार्फत चाहिँ होइन उहाँहरूप्रति म मिडियाकर्मीको तर्फबाट पनि हार्दिक आभार, त्यसै गरी धन्यवाद ज्ञापन गर्न चाहन्छु होइन। यो संरचना सक्सेस हुन थालेपछि अन्य थुप्रै संरचनाहरू सक्सेस हुन थाले, दाताहरूलाई पनि विश्वास त हुन थाले। जसो मानव यो सबैभन्दा ठुलो त्यसै भएको हुनाले गर्दाखेरि मेयर साहबले राख्नु भएको छ यो नाम पनि श्रमदान ट्याङ्की भनेर राख्नु भएको छ है त। ल हेर्नुहोस् त, यो बाटो हेर्नुहोस् त, बाटो यो रेलिङ लगाएर चाहिँ ठिक्क यो पदमार्ग हो, जसरी अहिले हामी माथि पुगेर फर्किएका छौँ। जुन यो पदमार्ग चाहिँ नै यसरी यहाँबाट नै सुरु भएर गएको हो होइन। यो पदमार्ग हेर्दाखेरि सुन्दर देखियो पनि।
यो पनि पो थपेको त, सफा गरेको यो
ल हेर्नुहोस् त, ओहो यो पनि हो नि त होइन।
यो फकुलेटर भन्छ जुन चाहिँ पानी यहाँ जमेर अनि यहाँबाट अझै त्यो फिल्टर भएर जान्छ। यो त तैँले अहिलेको त्यो रातोसम्म मात्रै थियो नि त, त्यो सात सेतोको भाग पुरै माथि यसलाई बढाएर अनि त्यो बेलाई माथि उचालिदिएर यहाँबाट मोर पानीको, किनभने यो पानी पहिलाको अनुसार बनाएको थियो, पछि फेरि पानी थपिँदा त फेरि अल्गो चाहियो नि त, त्यसले गर्दाखेरि अल्गो बनाएर अनि त्यो किसिमले चाहिँ यहाँ चाहिँ यो पानी जमाएर उता पठाएको छ हजुर।
हजुर हजुर हजुर, अल्गो चाहियो।
यहाँबाट यो क्षमता बढ्यो, यसको मात्रै क्षमता बढाएर भएन, यहाँको क्षमता बढाउनु पर्यो।
यो पनि क्षमता बढ्यो होइन, क्षमता बढ्यो पर्यो
अनि यहाँको क्षमता बढाउनुको साथसाथै उता 5 लाख लिटर बराबरको अर्को बे पनि बनाइदियो।
भयो। ओ ल हेर्नुहोस् त दर्शक महानुभाव, तपाईँहरूले यहाँ जुन माथि पाँचवटा संरचना हेर्नुभयो, माथि कति त अझ माथि थियो त्यो संरचना होइन। ती संरचनाहरूबाट आएका पानीहरू चाहिँ यहाँ कलेक्सन हुन्छ, यहाँ फिल्टरिङ हुन्छ, अनि मात्रै यहाँबाट फेरि पुनः जनताहरूको घरमा चाहिँ नि जान्छ। दर्शक महानुभाव, अघि मैले रेलिङको कुरा गरिरहेको थिएँ, यो रेलिङ यहाँबाट नै सुरुवात भएको छ र यो पदमार्गमा आउँदै गर्दा स्वास्थ्यको लागि एकदमै दामी रहेछ। धरानमा बस्ने जति हुनुहुन्छ यो पदमार्ग हिँड्नु होला। यो पदमार्ग हिँडिसकेपछि स्वास्थ्यलाई एकदमै राम्रो हुनेवाला छ अनि फ्रेस पनि हुन्छ नि। अब घरमा कतिपय चाहिँ नि हामी चाहिँ घरैमा बसेर हुन्छ नि त्यो डिप्रेसनमा गएका हुन्छौँ होइन, कतिपय हरेक व्यवहारहरूले गर्दाखेरि।
अनि म हेर न कति फ्रेस छु,
यो बाटोमा आइसके हेरिसकेपछि सायद त्यस्ता चिजहरू पनि उडेर जान्छ जस्तो मलाई लाग्छ होइन। यो बाटो यस्तो सुन्दर बनेको छ, स्वास्थ्यको लागि त त्यो छ नै छ, स्वास्थ्यको लागि त महत्त्वपूर्ण भयो नै, तर हामी मानसिक रोगहरू भएका त्यस्ता व्यक्तिहरू पनि आएर यो बाटोमा हिँड्न सक्यौँ भनेदेखि स्वास्थ्य हुन्छौँ। ल हेर्नुहोस् है, खोला खोल्सीहरू रिचार्ज हुन थालेका छन् अब भने चाहिँ बडो गजबको छ। अनि हामीले रोपेका बोट बिरुवाहरूलाई तपाईँहरूले देख्न सक्नुहुन्छ, छन् हल्ला बढेका छन्। ल हेर्नुहोस् त बोट बिरुवा पछि पछि यो हरियाली भयो भने कस्तो हुन्छ।
कति आनन्द भयो है
ल दिपेश सर, हजुरलाई हामी धेरै धेरै धन्यवाद दिनु चाहन्छौँ। हामी यहाँबाट छुट्टिन्छौँ होला है।
हो
एकदम यो आज एउटा ठुलो हाम्रो संजोग भयो, माथिको काम अनि पदमार्ग हेर्ने प्लस पानीको पनि हामीले हेर्ने मौका पायौँ।
हजुर, हो हो,
गर्दाखेरि जति पनि संसारभरि हेरेर बस्नुभएको छ, जति पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूलाई वान्स एगेन तपाईँहरूको सहयोग सपोर्टको लागि, यत्रो ठुलो योजनाको सपोर्टको लागि अनि फेरि पनि आउने दिनहरूको लागि पनि तपाईँलाई मरिमरि धन्यवाद छ।
दाजुभाइ दिदीबहिनीहरू।
विशेष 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 धन्यवाद हजुरलाई।
Thank you so much, धेरै धेरै धन्यवाद क्याप्टन। हस् दर्शकवृन्द, अब भने चाहिँ हामी यहाँबाट बिदा हुँदैछौँ। हाम्रो पूर्ण मामाले पनि बिदा मागिसक्नु भएको छ, दत्त मामाले पनि बिदा मागिसक्नु भएको छ। यहाँबाट अब भने चाहिँ बिदा हुन्छौँ, किनभने श्रम संस्कृति पार्कको यो गोर्खा चौतारी आइसकेको छ। पर्यटकहरूको भिडभाड पनि यति बेला हामी यहाँ देखिरहेका छौँ भने यी बोट बिरुवाहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। पछि पुरै यो हरियाली भइसकेपछि पानीको मात्रा पनि पक्कै पनि यहाँ बढ्छ होइन, रिसार्ज हुन्छ भन्दै अहिलेलाई भने म दिपेश स्याम्पू बिदा हुन चाहन्छु। सबैको जय होस्।